ओके, हामीले योभन्दा अघिल्लो क्लासमा के पढ्दै थियौँ? What were we studying? Okay, transformation. Okay, ट्रान्सफर्मेसनको वर्डलाई change गरेर कसरी नेगेटिभ इन्ट्रोगेटिभ नेगेटिभ बनाइन्छ, त्यसै गरेर नेगेटिभ कसरी बनाइन्छ भन्ने विषयवस्तुमा हामीले छलफल गरेका थियौँ। Okay, we had discussed on how to change into negative, changing the words, changing some words. के वर्डहरूलाई हामीले चेन्ज गरेर कसरी नेगेटिभ बनाउन सकिन्छ त्यो विषयमा हामीले छलफल गरेका थियौँ। र सम अफ the words, के वर्डहरू के के थियो, जस्तो अलवेज, अलवेजलाई नेभर, ओके, अलवेजलाई हामीले never. Priya, I have made you host है त। ल, मैले हजुरलाई होस्ट दिएको छु। ल, Manisha Khadka, okay, you are also host. Okay, अब हामीले अलवेजलाई हामीले नेभर, त्यसै गरी एभरलाई पनि never, always, never, which tense, in which tense, in which tense can we use always and never? Always र never लाई हामीले कुन टेन्समा युज गर्न सक्छौँ? सन्तोष सर, अलवेज र नेभरलाई कुन टेन्समा प्रयोग गरिन्छ? जस्तो he is always going to school हुन्छ कि हुँदैन? He is always going to school हुन्छ कि हुँदैन? Is it possible or not? हुँदैन। Okay, it's not possible. He is always going to school हुँदैन, ऊ सधैँ स्कुल गइरहन्छ यस्तो हुँदैन। He always goes to school हुन्छ। He is always going to school हुँदैन, because always र नेभरलाई हामीले प्रेजेन्ट सिम्पल टेन्समा युज गर्नुपर्ने हुन्छ। We don't use in present continuous. He is always going to school यस्तो हुँदैन। He always goes to school. अर्थात् हामीले always and never are used in present simple. Okay, always and never are used in present simple. यिनीहरूलाई हामीले present simple मा युज गर्न सक्छौँ। त्यसै ever and never लाई हामीले कहाँ प्रयोग गर्न सक्छौँ त? Ever and never, this can be used in where? Ever and never यिनीहरूलाई present perfect मा युज गर्न सकिन्छ। So I have ever seen a tiger. मैले पहिले नै बाघ देखेको छु भन्दा I have ever seen a tiger. Okay, त्यसै गरी never can be used in present perfect. So I have never seen a tiger. मैले बाघ देखेको छैन भन्दा I have never seen a tiger भन्न सक्छौँ। So always and never can be used in present simple tense. Always and never लाई हामीले present simple tense मा युज गर्छौँ भने ever र never लाई हामीले ever र never लाई present perfect मा युज गर्न सक्छौँ। अफर्मेटिभबाट नेगेटिभ, कुनै पनि सेन्टेन्सलाई अफर्मेटिभ टु नेगेटिभ बनाउँदा अलवेज छ भने ALWAYS, always छ भने नेभर र एभर छ भने इभरबाट नेभर कुन अवस्थामा गरिन्छ? प्रेजेन्ट सिम्पल भएमा, if the sentence is present simple, यदि प्रेजेन्ट सिम्पल छ भने हामीले अलवेजबाट नेभर प्रेजेन्ट सिम्पलमा, प्रेजेन्ट पर्फेक्ट छ भने हामीले प्रेजेन्ट पर्फेक्ट छ भने एभरबाट नेभर गर्न सक्छौँ। ओके, एभरबाट नेभर गर्न सक्छौँ। जस्तो she always helps me, उनले मलाई सधैँ सहयोग गर्छिन् भन्दा हामीले के भन्छौँ? उनले मलाई सधैँ सहयोग गर्छिन् भन्दा, उनले मलाई सधैँ सहयोग गर्छिन् के हुन्छ होला? उनले मलाई सधैँ सहयोग गर्छिन् भन्दा, उनले मलाई सधैँ सहयोग गर्छिन् भन्दा के भन्ने होला? Santosh sir, please you can unmute. Manisha Khadka, okay please you can. के हुन्छ होला सन्तोष सर? उनले मलाई सधैँ सहयोग गर्छिन्, उनले
She always helps me.
She always helps me. Helps me.
she always helps me. उनले मलाई कहिले सहयोग गर्दिनन् भन्दा के भन्ने? उनले मलाई कहिले सहयोग गर्दिनन्।
She never helps me. Help me.
यस्तो अवस्थामा अलवेजलाई हामी के गर्छौँ? She never helps me. उनले मलाई कहिले सहयोग गर्दिनन् भन्दा she never helps me. उनी सधैँ स्कुल जान्छन् के भन्न सक्छौँ हामी? उनी सधैँ स्कुल जान्छन् भन्दा के भन्ने?
She always goes to school.
She always goes to school. उनी कहिले स्कुल जान्दिन् भन्दा
She never goes to school.
She never goes to school. अर्थात् अलवेजको नेगेटिभ, अलवेजको Negative के हुँदो रहेछ?
Never.
नेभर हुँदो रहेछ हो। अलवेजको नेगेटिभ नेभर। अब यो इभर र नेभर भनेको कस्तो हो नि? इभर र नेभर भनेको यसलाई हामी कुन टेन्समा युज गर्छौँ? प्रेजेन्ट पर्फेक्टमा। जस्तो मैले पहिले नै उनलाई भेटेको छु भन्दा के भन्ने? मैले पहिले नै उनलाई देखेको छु अथवा भेटेको छु भन्नु पऱ्यो भने how can we say? मैले पहिले नै उनलाई देखेको छु। I have
I have ever.
I have ever.
seen her. I have ever seen her. Okay? मैले पहिले नै उनलाई देखेको छु भन्दा I have ever seen her. मैले उनलाई कहिल्यै देखेको छैन। मैले उनलाई कहिल्यै
I have never seen her.
हामीले इभर को पनि के हुँदो रहेछ? Never. I have never seen her. मैले उनलाई कहिले देखेको छैन भन्दा एभर, एभरको नेभर, इभर, एभरलाई हामीले नेभरमा लिन सक्छौँ। I have never seen her. मैले उनलाई कहिले देखेको छैन भन्दा हामीले I have never seen her भन्न सक्छौँ है त। सो यसरी मैले उनलाई पहिले देखेको छु, I have ever seen her. मैले उनलाई कहिल्यै देखेको छैन, I have never seen her. So एभरको नेगेटिभको रूपमा पनि नेभरले काम गर्दो रहेछ। एभरको नेगेटिभको रूपमा नेभरको युज गर्न सकिन्छ। त्यसै गरी सिम्पल प्रेजेन्ट टेन्स अर्थात् present simple verb 1 verb 5 प्रयोग गर्दा always, never, has plus verb 3 को प्रयोग गर्दा हामीले एभर नेभरको प्रयोग गर्न सक्छौँ, एभर नेभरको प्रयोग गर्न सक्छौँ है त। यो हुन्छ। त्यसरी हामीले एभर नेभर, एभर नेभरमा अफर्मेटिभमा अलवेज छ भने never, always never, he always goes to school, he never goes to school, he always helps me, he never helps me, यस्तो हुनसक्छ। त्यस कारण मैले पहिले नै उनलाई देखेको छु भन्दा I have ever seen her. मैले उनलाई कहिल्यै देखेको छैन भन्दा I have never seen her, यो हुनसक्छ। त्यसरी नेक्स्ट वान, अर्को हामीले के भनेको थियौँ? सम र एभ्री हो। सम र एभ्रीलाई हामीले नेगेटिभ बनाउँदा के गर्छौँ? सम र एभ्रीलाई no, not any. Okay, some छ भने हामीले Some छ भने नो र not any,
Any. No, any.
any. कस्तो अवस्थामा नो? यदि सम सब्जेक्टमा छ भने हामीले नो गर्नुपर्ने हुन्छ। त्यसरी समथिङलाई हामीले के गर्ने? समथिङ सब्जेक्ट, यसलाई हामीले नो,
Nothing, nothing, not anything.
सब्जेक्टमा छ भने not anything गर्ने। ओके, समथिङ यदि सब्जेक्टको रूपमा युज भएको छ नथिङ, समथिङ यदि अब्जेक्टको रूपमा युज छ भने not anything गरेर हामीले नेगेटिभ बनाउनु पर्ने हुन्छ। आइफोन प्लिज रिनेम गरिदिनु होला है, हजुरलाई बनाउन एकदमै सजिलो हुन्छ। नेम चाहिँ रिनेम गर्न सक्नुहुन्छ हजुरले, सुरुमै गर्नुभयो भने एकदम राम्रो हुन्छ। ल जिपु पुन प्लिज हजुरले भन्नु होला। जिपु, केही चिज नयाँ छ भन्दा के भन्ने होला? ल जिपु म्याम, केही चिज नयाँ छ
Good evening, sir.
Ma'am, के हुन्छ होला? केही चिज
Something is new.
is new, केही चिज नयाँ छ भन्दा समथिङ is new. कुनै चिज नयाँ छैन भन्नु पर्यो, कुनै चिज नयाँ छैन,
Nothing is new.
कुनै चिज नयाँ छैन भन्नु पर्यो भने कुनै चिज छैन भन्दा समथिङलाई नै हामीले नथिङ गर्छौँ सामान्यतया।
Nothing is new.
Nothing is new. अब त्यस्तो भन्दैमा सधैँ अब्जेक्टमा नथिङ गर्दै नपाउने भन्ने होइन। जस्तो तिम्रो ब्यागमा केही चिज छ भन्नु पर्यो, तिम्रो ब्यागमा, तिम्रो झोलामा केही चिज छ भन्दा के भन्नु? तिम्रो झोलामा केही चिज छ भन्दा हामीले के भन्न सक्छौँ?
You are back something
होइन, तिम्रो झोलामा केही चिज तिम्रो झोलामा छ भन्दा त there is हुन्थ्यो, के अरे समथिङ is हुन्थ्यो होइन। Something is in your bag, केही चिज तिम्रो झोलामा छ भन्दा something is in your bag. तर तिम्रो झोलामा केही चिज छ, इन your bag is भन्न नमिलेपछि के भन्ने हामी?
in your bag is something.
In your bag is त। ल हजुरहरूले पिन गर्नु होला है त, video pin please, you should pin the video. Pin गर्नको लागि हजुरहरू यो पार्टिसिपेन्ट्स पेजमा गएर लङ प्रेस गर्नुभयो भने यहाँ पिन भन्ने अप्सन देखाउँछ, भिडियो चाहिँ पिन गर्नु होला। ओके, के गर्ने होला? तिम्रो झोलामा केही चिज छ भन्दा there is भन्ने होला हो। There is something
There is something in your bag.
your bag, यो भन्ने होला नि होइन। There is something in your bag, there is something in your bag. अब यसको नेगेटिभ के हुन्छ होला? जस्तो तिम्रो झोलामा कुनै चिज छैन अथवा केही चिज छैन, तिम्रो झोलामा केही चिज छैन भन्दा हामीले के गर्न सक्छौँ?
There is
There is not something in there is not anything in your bag.
not anything in your bag.
There is not
Anything
anything in your bag.
there.
यो पनि हुन्छ, there is not anything in your bag. तर हामीले there is nothing in your bag पनि भन्न सकिन्छ, त्यो भन्नै नमिल्ने चाहिँ होइन। There is not anything in your bag पनि हुन्छ, there is nothing in your bag पनि भन्न सकिन्छ। तर not anythingलाई हामीले अब्जेक्ट रूपमा not anything, तर there is nothing in your bag भन्नै नपाइने भन्ने हुँदैन। There is nothing in your bag भन्न पनि सकिन्छ। There is nothing in your bag परिस्थिति अनुसार भन्न मिल्छ। There is no one, there is someone, there is no one, there is not anyone. तर not anyone प्रयोग गर्नै पर्यो भने अब्जेक्टको रूपमा प्रयोग गर्नु पर्यो। Not one, not anyone is there त्यस्तो हुँदैन। There is not anyone in the room, त्यहाँ कोठामा कोही छैन। यसरी not anyone अब्जेक्टको रूपमा युज गर्नु पर्यो। तर there is no one in the room, there is nothing in your bag यस्तो चाहिँ भन्न सकिन्छ। तर not anythingलाई हामीले अब्जेक्टकै रूपमा मात्रै युज गर्नुपर्छ। जस्तो समथिङ is new छ भने यहाँ not anything is new यस्तो हुँदैन, नथिङ is new नै भन्नुपर्ने हुन्छ। समथिङ is न्यूको nothing is new, सब्जेक्टमा नथिङ नै हुन्छ, तर not anything के हुन सक्दैन, सब्जेक्ट हुन सक्दैन। नथिङ सब्जेक्ट अब्जेक्ट दुवै हुन सक्छ। नोबडी, नथिङ, नो वान यस्ता वर्डहरू सब्जेक्ट अब्जेक्ट दुवै हुन सक्छ, तर not anything, not anybody यिनीहरू सब्जेक्ट अब्जेक्ट दुवै हुन सक्दैन, ओन्ली अब्जेक्टमा युज गर्न सकिन्छ। त्यसरी नेक्स्ट अरू के के थियो?
Sometimes,
समटाइम्सलाई हामीले के गर्यौँ? Sometimes never.
never, sir.
Okay, not only sometimes, sometimes मात्रै होइन।
Never.
Okay, sometimes, often, usually. Sometimes, often, usually छ नि। समटाइम्स भनेको कहिलेकाहीँ, अफन भनेको बढी जसो, युजली भनेको प्रायः जसो। यसको के हुन्छ नेगेटिभमा जाँदा नेभर र सेल्डम गर्नुपर्ने हुन्छ। नेभर वा सेल्डम, एनी वान, नेभर वा सेल्डम गर्नुपर्ने हुन्छ। समटाइम्स, अफन, युजलीको एउटै हुन्छ। हामीले ओके जस्तो ल समटाइम्सलाई हामीले कहाँ प्रयोग गर्ने भनेको थियौँ हिजो? नाउनको अगाडि अर्थात् सब्जेक्टभन्दा अगाडि पनि प्रयोग गर्न सकिन्छ यसलाई, मेन भर्बको अगाडि पनि प्रयोग गर्न सकिन्छ, अब्जेक्टभन्दा पछाडि पनि प्रयोग गर्न सकिन्छ। तर नेभर र सेल्डमलाई हामीले कहाँ प्रयोग गर्नुपर्छ? समटाइम्सलाई हामीले समटाइम्स भन्ने वर्ड सब्जेक्ट हो अघि पनि प्रयोग गर्न सकियो, अरू यसलाई मेन भर्ब अघि पनि प्रयोग गर्न सकियो, अब्जेक्ट पछि पनि प्रयोग गर्न सकिन्छ समटाइम्सलाई। तर अफन र युजली कहाँ युज हुन्छ? अफन र युजली, अफन र युजली सधैँ यो मेन भर्ब अघि मात्रै प्रयोग हुन्छ भने नेभर र सेल्डम पनि मेन भर्ब अघि प्रयोग हुन्छ। Never and seldom are used before main verb. यिनीहरूलाई पनि मेन भर्ब अघि प्रयोग गर्नुपर्छ। यसको अर्थ हामीले के बुझ्न सक्छौँ भन्दा sometimes is more flexible to use. यो एकदम फ्लेक्सिबल छ, यो सब्जेक्ट अघि पनि युज हुन सक्छ। जस्तो sometimes I go to Pokhara, म कहिलेकाहीँ पोखरा जान्छु भन्दा sometimes I go to Pokhara, तर नेभर र सेल्डम जहिले पनि मेन भर्बको अगाडि। जस्तो I never go to Pokhara, होइन, never I go to Pokhara अथवा I go to Pokhara never, यस्तो प्रयोग हुँदैन। I never go to Pokhara. समटाइम्सको प्रयोग गर्दा हामीले sometimes I go to Pokhara subject अघि प्रयोग गर्न सकियो। I sometimes go to Pokhara main verb अघि समटाइम्स प्रयोग गर्न सकिन्छ। I go to Pokhara sometimes, यसरी अब्जेक्ट पछि पनि we can use sometimes हो। तर हामीले नेभर र सेल्डमलाई हामीले I seldom go to Pokhara, I never go to Pokhara, main verb अगाडि मात्रै यसको प्रयोग गरिन्छ, नेभर र सेल्डम। त्यसै अफन र usually are only used before main verb, यिनीहरूलाई पनि मेन भर्बको रूपमा प्रयोग गर्नुपर्छ। जस्तो often I go to Pokhara यस्तो हुँदैन, often I go to school भन्ने हुँदैन। I often go to school, I often go to school, I usually go to school, I often go to market, I usually go to market, I never go to market अथवा I seldom go to market, यस्तो हुन्छ। अर्थात् फरक के रहेछ? समटाइम्स सब्जेक्ट अघि, मेन भर्ब अघि र अब्जेक्ट पछि युज हुन सक्छ भने अफन र युजली मेन भर्बको अगाडि युज हुन्छ है, त्यो हुन्छ। जस्तो समटाइम्स, जस्तो अफन, जस्तो ऊ बढी जसो अङ्ग्रेजी बोल्छ, ऊ बढी जसो अङ्ग्रेजी बोल्छ, ऊ बढी जसो अङ्ग्रेजी बोल्छ, ऊ प्रायः जसो अङ्ग्रेजी बोल्छ, ऊ प्रायः जसो अङ्ग्रेजी बोल्छ। यो दुवै affirmative, this both sentences are affirmative. अब नेगेटिभमा जाँदा यो दुईटा सेन्टेन्स के हुन्छ? ऊ कहिल्यै ऊ कहिल्यै अङ्ग्रेजी बोल्दैन। Ramesh, please, you can unmute, please. Ramesh, hello.
Good evening, sir.
Good evening. Good evening. Okay, please. You can translate these sentences. Affirmative, these two sentences are affirmative and this one is negative.
Okay, sir. Affirmative, he bird speak English.
Affirmative.
He often speak English.
He always,
He always speak English. He usually
ऊ बढी जसो, often भन्ने कि usually बढी जसो भन्दा
what is भनेको often भनेको
he often, yes. He often
he often speak English.
speaks. He often speaks English, होइन र?
Speaks English.
He often speaks English भयो नि। He often speak होइन, he often speaks English.
Speaks.
ऊ प्रायः जसो अङ्ग्रेजी बोल्छ भन्दा
He usually
he
speaks English.
usually speaks English.
Speaks English.
अब यो प्रायः जसो भन्नाले लगभग 80%, अफन भनेको लगभग 90%, अलवेज भनेको लगभग 100 100% अथवा 100% सम्भावना जनाउँछ। यसले फ्रिक्वेन्सी भन्दा पनि हुन्छ, फ्रिक्वेन्सी बारम्बारता जनाउँछ। ऊ बढी जसो अङ्ग्रेजी बोल्छ भन्दा he often speaks English.
Often speaks English.
ऊ प्रायः जसो अङ्ग्रेजी बोल्छ, he usually speaks English. अब यो दुईवटै वाक्यको नेगेटिभ, यो दुईटै वाक्यको नेगेटिभ के हुन्छ? ऊ कहिल्यै अङ्ग्रेजी बोल्दैन, के हुन्छ होला?
बोल्दैन। He never speak English.
He never speaks English. He never speak होइन, he never speaks English.
Speak English.
Never मात्रै होइन है, सेल्डम पनि युज गर्न सक्छौँ हामीले। He seldom speaks English पनि भन्नु मिल्छ।
एकदम
Okay,
sir, अलिकति सरल वाक्य छ नि त, त्यही भएर never.
he never speaks English. अब ऊ कहिले अङ्ग्रेजी बोल्छ?
सरल।
इन्ट्रोगेटिभ बनाउँदा के हुन्छ होला?
इन्टरोगेटिभ।
ऊ कहिले अङ्ग्रेजी बोल्छ?
कहिले often is speak English.
Does he ever
Speaks English.
speaks भन्ने कि speak?
Speak अहिले sir, be
Does he ever speak English? ऊ कहिले अङ्ग्रेजी बोल्छ? Does he ever speak English भन्नुपर्छ है त। ल एउटा रमेश, फेरि हजुरले एउटा भन्न सक्नुहुन्छ। म प्रायः जसो
प्रायः जस्तो बोला कलेज।
कलेज जान्छु। म प्रायः जसो कलेज जान्छु। म प्रायः जसो, बढी जसो होइन, प्रायः जसो कलेज जान्छु भन्यो भने कसैले के भन्ने होला? I
म प्रायः I often go to college.
Often भनेको बढी जसो। I usually go to college.
Go to college. College.
हामीले मेन भर्बकै अगाडि युजली अफनको प्रयोग गरिन्छ। समटाइम्सको चाहिँ मेन भर्बको अघि, सब्जेक्टको अघि अथवा अन्त्यमा पनि प्रयोग गर्न सकिन्छ समटाइम्सलाई। जस्तो sometimes I go to college, I sometimes go to college, I go to college sometimes. समटाइम्समा समस्या छैन, समटाइम्समा समस्या छैन, तर अफन युजलीलाई हामीले मेन भर्बभन्दा अगाडि प्रयोग गर्नुपर्ने हुन्छ। I usually go to college.
Go to college.
म प्रायः जसो कलेज जान्छु हो। म कहिल्यै कलेज जान्न, म कहिल्यै कलेज जान्न भन्नु पर्यो भने के भन्ने त? यो त नेगेटिभ भयो नि त, यो अफर्मेटिभ भयो हो, this is negative, त्यो नेगेटिभ भयो। के भन्नु?
I never go to college.
I never go भन्ने कि goes,
Go to college. Goes to college.
goes to college भन्ने कि go,
Go हुन्छ होला sir.
Go, I, we, you, they र प्लुरल सब्जेक्टसँग त गो नै हुन्छ। I, we, you, they र प्लुरल सब्जेक्टसँग गो भन्नुपर्छ।
Seldom.
I never go to college. म कहिले College जान्न।
College.
नेभरको ठाउँमा हामीले SELDOM Seldom पनि गर्न सक्छौँ।
Seldom.
I seldom go to college, तर नेभर अलिक बढी प्रयोग हुन्छ। सो म प्रायः जसो कलेज जान्छु। I usually go to college. म कहिले कलेज जान्न? I never go to college. I usually don't go to college यस्तो भन्नु हुँदैन। I never go to college. Interrogative, म कहिले कलेज जान्छु भन्नु पर्यो। म कहिले कलेज जान्छु, म कहिले कलेज जान्छु क्वेसन हो नि त यो। इन्ट्रोगेटिभ भनेको त क्वेसन।
Do I ever go to college?
अब यहाँ चाहिँ डु चाहियो, एक्चुअल भर्ब चाहियो इन्ट्रोगेटिभमा।
Do I ever go to college?
Yeah, do I
Ever go to college?
ever go to
College.
college? म कहिले कलेज जान्छु भन्दा do I ever go to college, म कहिले कलेज जान्छु, यो हुन्छ।
Go to college.
अनि अर्को हामीले के भनेको थियौँ? समवन एभ्री वान, समवन एभ्री वानलाई के गर्ने भनेको थियौँ? ल, thank you Ramesh, thank you so much. ल, any one of you please, Rohan Pradhan, हजुरले पनि अनम्युट गर्नुहोला। ल, झरना राई, ल झरना राई एन्ड रोहन प्रधान। ल please you can unmute. Jharna please, हजुरले पनि you can.
Yes, sir. Good evening, sir.
Yes, good evening. How are you?
I'm fine, sir. And you?
I'm also fine here. Okay, someone, everyone छ भने हामीले के गर्छौँ नेगेटिभ बनाउँदा? Someone, everyone, someone, everyone छ भने के गर्ने? Someone, everyone छ भने
No, not anyone.
No one,
No one.
NONE none अथवा not anyone. A someone, everyone लाई के गरिन्छ नेगेटिभ बनाउँदा? No one, none, not anyone. Okay, no one,
Not anyone.
not anyone.
None.
जस्तो कसैले तिमीलाई पर्खिरहेको छ भन्नु पर्यो हामीले। कसैले मलाई पर्खिरहेको छ भनौँ न, कसैले मलाई पर्खिरहेको छ, यो कुन सेन्टेन्स भयो? Affirmative, negative, interrogative?
Affirmative.
यसलाई भन्छौँ हामी अफर्मेटिभ, सकारात्मक, होइन? त्यसै गरी मलाई कसैले मलाई अथवा कसैले मलाई पर्खिरहेको छैन, मलाई कसैले पर्खिरहेको छैन भन्दा पनि भयो। हामीले मलाई कसैले पर्खिरहेको छ, मलाई कसैले पर्खिरहेको छ भन्दा के भन्ने होला?
Someone is waiting for me.
Someone is waiting for me. कसैले, सब्जेक्ट त कसैले भयो नि, होइन र?
Yes, sir.
Someone भयो नि। पर्खिरहेको छ भन्दा is waiting, मलाई भन्दा हामीले for me भन्नुपर्ने हुन्छ, वेटिङको पछाडि for लाग्छ। So someone is waiting for me. मलाई कसैले पर्खिरहेको छैन भन्नु पर्ला।
No one is waiting for me.
समवनलाई हामीले no one is waiting
For me.
for me, यो मात्र होइन, नो वानलाई हामीले NONE none पनि गर्न सक्छौँ, NONE none पनि गर्न सक्यौँ, होइन?
Yes, sir.
यसरी someone is waiting for me, no one is waiting for me अथवा NONE none is waiting for me.
अब अफर्मेटिभ नेगेटिभ पछि के हुन्छ सेन्टेन्स?
Interrogative.
इन्ट्रोगेटिभमा के हुन्छ होला? मलाई कसैले पर्खिरहेको छ, क्वेसन मार्क हुन्छ नि होइन र? अनि अर्को के हुन्छ नेगेटिभ इन्ट्रोगेटिभमा? मलाई कसैले पर्खिरहेको छैन, दुईवटा हुन्छ नि होइन र क्वेसन मार्क।
Yes, sir.
मलाई कसैले पर्खिरहेको छ, जतै हेर्दा उस्ता उस्तै छ। मलाई कसैले पर्खिरहेको छ भन्दा मलाई भनेको यहाँ अब्जेक्ट हो, मलाई भनेको अब्जेक्ट, कसैले पर्खिने व्यक्ति यो सब्जेक्ट हुन्छ, कसैले भन्यो भने यो सब्जेक्ट हुन्छ। त्यसैले हामीले सब्जेक्टलाई अगाडि लेख्नु पर्यो। समवन, कसैले, समवन पर्खिरहेको छ भन्दा is waiting, मलाई भन्दा हामीले फर मी भन्नु पर्यो। Someone is waiting for me. मलाई कसैले पर्खिरहेको छैन भन्दा कसैले भन्दा नो वान, पर्खिरहेको छैन भन्दा हामीले no one is waiting for me भन्नुपर्छ अथवा none is waiting for me. यो इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ भनेको त क्वेसन हो, क्वेसन। अफर्मेटिभ र नेगेटिभलाई हामीले आन्सरको रूपमा युज गर्न सक्छौँ। नम्बर 3 र 4 यो इन्ट्रोगेटिभ नेगेटिभ इन्ट्रोगेटिभलाई हामीले के को रूपमा प्रयोग गर्न सक्छौँ त?
Question.
क्वेसनको रूपमा प्रयोग गर्न सक्छौँ होइन र? ल के हुन्छ होला यहाँ? मलाई कसैले पर्खिरहेको छ भन्दा
Is someone is waiting for me?
हजुर is,
Someone is waiting for me.
पहिला इज कि someone?
Each
Is
someone is someone is waiting for me.
someone, is anyone, is anyone भन्नुपर्छ।
Is anyone
Is anyone waiting
waiting for me?
for me, यो हुन्छ। मलाई कसैले पर्खिरहेको छ भन्दा is anyone waiting for me भन्नुपर्छ। इन्ट्रोगेटिभमा जाने बित्तिकै समवान एनिवान भइहाल्छ। समवानको नेगेटिभ अब यसरी बुझ्नु पर्यो हामीले, समवानको नेगेटिभ नो वान, इन्ट्रोगेटिभमा जाँदा के हुँदो रहेछ? एनिवान। नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा समेत एनिवान नै हुन्छ। जस्तो is anyone waiting for me, अब यो इजलाई मात्र चेन्ज गर्ने हो नि त। मलाई कसैले पर्खिरहेको छैन, मलाई कसैले पर्खिरहेको छैन।
It's not.
Isn't, कि त is anyone not भन्ने हो, is not होइन। कि त हामीले is anyone not waiting for me भन्नु पर्यो, कि चाहिँ इजन्ट नै गर्नु पर्यो।
Isn't
Isn't anyone
waiting for me.
waiting for me यसो भन्नुपर्छ। Isn't anyone waiting for me यसो भन्नुपर्छ हैन। मलाई कसैले पर्खिरहेको छैन भन्दा isn't anyone
Waiting for
waiting for me भन्नुपर्ने हुन्छ। यो भयो। त्यसैले हामीले somebody everybody छ भने हामीले के गर्छौँ?
me.
Somebody everybody, nobody र not anybody है त।
Nobody, nobody, not.
अब यो not anyone को प्रयोग त हामीले अब्जेक्टमा गर्न सक्छौँ। जस्तो मैले कसैलाई बोलाइरहेको छु अथवा मैले कसैलाई यहाँ बोलाएको छु भन्दा के भन्ने?
I'm calling someone here.
मैले कसैलाई अब अब्जेक्ट हुन्छ, यहाँ बोलाएको छु अर्थात् बोलाइसकेको छु, के हुन्छ होला? मैले भन्दा यहाँ बोलाएको छु, मैले भन्दा आई, बोलाएको छु भन्दा I have called,
I'm calling someone is here. I'm calling, called,
मैले बोलाएको छु।
I have called someone is here.
I have called someone here अथवा I have called someone
Here.
here, यो हुन्छ नि हैन र? मैले भन्दा आई भयो, बोलाएको छु भन्दा have called, कसैलाई भन्दा someone, यहाँ भन्दा here. I have called someone here, यो हुन्छ। अब के हुन्छ होला यसको नेगेटिभ? यो त अफर्मेटिभ भयो नि। मैले कसैलाई यहाँ बोलाएको छु, have called भनेको बोलाएको छु।
I have not called someone.
यो अफर्मेटिभ भयो। नेगेटिभमा जाँदा I have not called
Not called
anyone here. I have not called anyone here. Yeah, I have called no one here यस्तो हुँदैन। I have called no one here यो impossible. यसरी have not called भनेको बोलाएको
I know.
बोलाएको छैन, मैले कसैलाई बोलाएको छैन।
I know.
I have not called anyone here. The interrogative के होला? What is interrogative?
Each have I
Have I called anyone here?
and
के हुन्छ? Have I called anyone here? मैले यहाँ कसैलाई बोलाएको छु भन्नु पर्यो भने के हुन्छ? हैन? यसरी हामीले अफर्मेटिभबाट नेगेटिभ इन्ट्रोगेटिभ बनाउन सक्छौँ। यहाँ I have not called someone here हुँदैन, I have not called anyone here. Someoneलाई हामीले के गर्नुपर्ने हुन्छ? Anyoneमा लिनुपर्ने हुन्छ। I have not called anyone here. Have I called someone here हुँदैन, have I called anyone here हुन्छ। अर्थात् someone affirmative, not anyone negative, anyone interrogative. मैले कसैलाई यहाँ बोलाएको छु, I have called someone here. मैले यहाँ कसैलाई बोलाएको छैन, I have not called anyone here. Have I called anyone here? यो हुन्छ है त। ल ल, thank you so much. अब हामी एउटा प्र्याक्टिस फेरि थप प्र्याक्टिस गर्छौँ। ल Anil sir, Anil Ghising, please you can unmute. Anil Ghising, please हजुरले अनम्युट गर्नुहोला। Hello Anil Ghising sir. ल सन्तोष सर हजुरले भन्नुभएको छ है त। ल सन्तोष सर
Sir, पनि sir.
के हुन्छ? र एउटा समवनको प्रयोग गरेर कुनै पनि एउटा affirmative sentence please sir.
Okay sir.
Every वानबाट बनाउनु भयो भने हुन्छ। Every one,
Everyone.
Every वानबाट, every वानबाट
Everyone. Everyone is there.
प्रत्येकजना त्यहाँ छन् भन्नु के हुन्छ?
Everyone is there.
Everyone is there. यो everyone is there affirmative भयो होइन?
Yes.
नेगेटिभमा जाँदा के हुन्छ होला त? नेपालीमा पहिला हजुरले भन्न सक्नुहुन्छ, प्रत्येकजना त्यहाँ छन्,
प्रत्येकजना त्यहाँ छैनन्।
कोही पनि त्यहाँ छैन, कोही त्यहाँ छैन।
त्यहाँ छैनन्।
यो भयो भने इन्ट्रोगेटिभ हुन्छ, के अरे नेगेटिभ हुन्छ। इन्ट्रोगेटिभमा कोही
कोही त्यहाँ
छन् अथवा छ, कसरी भन्ने? प्रत्येकजना त्यहाँ छन्, Everyone is there भयो,
Yeah.
कोही त्यहाँ छैन
Nothing. Everyone is there.
होइन। एभ्री वानलाई चाहिँ यो गर्नु पर्यो कि त नो वान कि नन गर्नु पर्यो, नथिङ होइन,
None one is there.
No one is there अथवा none is there, no one is there.
Yeah.
त्यसरी एभ्री वान is there को नेगेटिभ के हुँदो रहेछ?
No one is there.
No one is there.
Wait.
प्रत्येकजना त्यहाँ छन्, एभ्री वान is there. कोही त्यहाँ छैनन् भन्दा नो वान is there. कोही त्यहाँ छन् के भन्ने होला?
Is anyone there?
Is anyone there? यस्तो हुन्छ। प्रत्येकजना त्यहाँ छन्, एभ्री वान is there. कोही त्यहाँ छैनन्, नो वान is there. कोही त्यहाँ छन्, is any one there? कोही त्यहाँ छैनन् भन्दा के भन्ने? कोही त्यहाँ छैनन्, कोही त्यहाँ छैनन् भन्दा त नेगेटिभ इन्ट्रोगेटिभ भयो नि, होइन र? नेगेटिभ इन्ट्रोगेटिभ। कोही त्यहाँ छैनन् कसरी भन्ने? Isn't anyone, isn't
Isn't anyone
anyone there? यो
there?
प्रत्येकजना त्यहाँ छन्, एभ्री वान is there. नेगेटिभमा जाँदा everyone is not there यस्तो हुँदैन। Everyone is not there भन्ने कि नो वान is there? त्यहाँ भन्दा नो वान is there भन्नु, एभ्री वान is there भन्नु हुँदैन।
None is.
के अरे everyone is not there भन्नु हुँदैन, हामीले नो वान is there भन्नुपर्छ नेगेटिभमा।
Okay.
एभ्री वान is not there सामान्यतया it is not use. Everyone is not there यसको प्रयोग हुँदैन, नो वान is there भन्नुपर्ने हुन्छ। त्यसैले is every one there नभने हामीले is any one there यस्तो भन्न सक्छौँ। कोही त्यहाँ छैन, इजन्ट एनी वान there यस्तो हुनसक्छ। त्यसै गरी अब समबडी एभ्रीबडी छ भने हामीले के गर्ने? ल सन्तोष सर, समबडी एभ्रीबडीलाई के गर्ने हो?
Somebody, everybody.
Somebody everybody अफर्मेटिभमा छ भने समबडी भनेको कोही व्यक्ति, एभ्रीबडी भनेको प्रत्येकजना।
प्रत्येकजना।
Somebody everybody, somebody everybody, someone somebody भनेको लगभग एउटै नै हो। समबडी एभ्रीबडीलाई हामीले के गर्नु पर्यो? नोबडी अथवा not anybody. Okay,
Nobody, not
nobody वा अब्जेक्टमा छ भने हामीले
anyone.
Not anybody. ल you can make a sentence please. हजुर एउटा सेन्टेन्स अब अब्जेक्टमा राखेर बनाउनु न। ल समबडीलाई अब्जेक्टमा राखेर,
Somebody.
समबडीलाई भर्बभन्दा पछाडि राखेर एउटा सेन्टेन्स।
Somebody.
जस्तो समबडी भनेको कोही व्यक्ति हो नि,
Yes, sir.
होइन?
कुनै व्यक्ति।
मैले कसैलाई मन पराउँछु भन्दा कसरी भन्ने? म कसैलाई मन पराउँछु, I like
I
होइन? म कसैलाई मन पराउँछु भन्दा के भन्न सक्छौँ हामीले? I like.
like somebody.
म कसैलाई कल गर्छु, फोन गर्छु भन्दा के भन्न सक्छौँ?
I called some.
I call somebody. मैले कसैलाई कल गरेँ भन्दा के भन्न सक्छौँ? मैले कसैलाई सहयोग गरेँ भन्दा हामीले के भन्न सक्छौँ? मैले कसैलाई
I helped somebody.
या सहयोग गरेँ, होइन? मैले प्रत्येकजनालाई सहयोग गरेँ, मैले कसैलाई सहयोग गरेँ, त्यो त अफर्मेटिभ भयो नि। सहयोग गरेँ भन्दा त अफर्मेटिभ भयो, होइन र?
Yes, sir.
I help
Somebody.
somebody. मैले कसैलाई सहयोग गरेँ, मैले प्रत्येकजनालाई सहयोग गरेँ भन्दा के भन्ने?
I helped everybody.
या मैले प्रत्येकजनालाई सहयोग गरेँ भन्दा I help everybody. अब नेगेटिभमा जाँदा मैले कसैलाई सहयोग गरिनँ, मैले कसैलाई सहयोग गरिन के होला?
I nobody.
के भन्ने? I help nobody भन्ने कि I didn't help anybody के भन्ने होला?
I didn't nobody.
होइन, पहिला त हामीले नेगेटिभ त बनाउनै पर्यो त। हेल्पको negative, what is negative of help? हेल्पको negative के हुन्छ? डिडन्ट हेल्प, होइन र? HELPD हेल्पको नेगेटिभ, भर्बको नेगेटिभ त डिडन्ट हेल्प भयो नि त।
Yes, sir.
अब के गर्ने हो? नट त आइसक्यो यहाँ।
I didn't help.
Somebody भन्ने कि anybody?
I didn't help anybody.
Anybody भन्नु पर्यो। I didn't help anybody. मैले कसैलाई सहयोग गरिनँ भन्दा I didn't help somebody भन्ने होइन हामीले।
Yes.
Not एनीबडीमा गयो नि त नेगेटिभ बनाउँदा, कि त नोबडी भन्ने हो, सब्जेक्टमा छ भने नोबडी, जस्तो somebody is happy, nobody is happy, सब्जेक्टमा somebody छ भने नोबडी गर्नु पर्यो, अब्जेक्टमा समबडी भयो नि त, मैले कसैलाई सहयोग गरेँ भन्दा त समबडी अब्जेक्ट भयो नि त। यस्तो अवस्थामा हेल्पलाई I didn't help गर्नु पर्यो, समबडीलाई के गर्नु पर्यो? एनीबडी, यसलाई भन्छ not anybody. Negative बनाउँदा नटमा पनि गयो, एनीबडीमा पनि गयो।
एनीबडी चाहिँ प्राय अब्जेक्टमा आउने भएन र सर?
हो, अब्जेक्टमा।
Yes, sir.
I didn't help anybody. त कहिलेकाहीँ सब्जेक्ट पनि हुनसक्छ anybody. So anybody can do this, होइन, जो कोहीले यो गर्न सक्छ, एनीबडी can read, जो कोहीले पढ्न सक्नुहुन्छ भन्दा कहिलेकाहीँ सब्जेक्टमा पनि हुनसक्छ, तर धेरै जसो not anybody, not any one यो अब्जेक्टमा युज हुन्छ।
जो कोहीले यो काम गर्न सक्छ भन्दाखेरि anybody do that.
Anybody do that, anybody can do, कसैले पनि गर्न सक्नुहुन्छ।
Yes, sir.
अब फेरि यो माथिकै दोहोऱ्याउने हो हामीले, अफर्मेटिभमै दोहोऱ्याउने, तर पछाडि के राख्ने? क्वेसन मार्क, होइन र?
Yes, sir.
इन्ट्रोगेटिभमा त्यही गर्ने हो नि। जस्तो मैले कसैलाई सहयोग गरेँ, लेख्ने चाहिँ यही नै हो, मैले कसैलाई सहयोग गरेँ होइन, गरेँ क्वेसन मार्क। मैले कसैलाई सहयोग गरेँ भन्न खोजेको
Do I help?
होइन, डु होइन, हेल्प भएपछि त did राख्नु पर्यो।
Did I help
Did I help
anybody?
anybody? Yeah, did I help anybody?
Anybody?
मैले कसैलाई सहयोग गरेँ।
Yes, sir.
अब मैले कसैलाई सहयोग गरिनँ भन्नु पर्यो भने के होला?
Didn't
Didn't I help
I help anybody?
anybody हुन्छ। नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा didn't I help anybody हुन्छ। त्यसै गरी ल टर्न वाइज गरौँ न। Thank you sir.
Thank you, sir.
ल Dhanbahadur sir, please you can unmute. Dhanbahadur sir.
Yes, sir. Good evening, sir.
ल हेर्नुहोस् सर, ल हजुरले पनि समबडी वा एभ्रीबडीबाट लाई सब्जेक्टमा राखेर एउटा वाक्य बनाउन सक्नुहुन्छ। एभ्रीबडीलाई राखेर एउटा एभ्रीबडीबाट एभ्रीबडीलाई सब्जेक्ट बनाएर एउटा सेन्टेन्स बनाउन सक्नुहुन्छ सर। एभ्रीबडी एउटा वाक्य बनाउन सक्नुहुन्छ सब्जेक्ट सुरुमा राखेर।
I could सब समबडीलाई सब्जेक्ट बनाएर सर।
एभ्रीबडीलाई सर, एभ्रीबडीलाई प्रत्येकजनाले ताली बजाइरहेका छन् भन्दा के भन्ने?
प्रत्येकजनाले।
प्रत्येकजनाले ताली बजाइरहेका छन्।
Everyone, sorry, everybody are clapping.
Affirmative है sir. Everybody EVERYBODY
Everybody are clapping.
हामीले खास नेपालीमा भन्दा प्रत्येकजनाले ताली बजाइरहेका छन् भन्छौँ, तर इङ्ग्लिसमा हुँदाखेरि प्रत्येकजनाले ताली बजाइरहेको छ भन्ने सेन्समा हुन्छ। त्यस कारण हामीले आर होइन, एभ्रीबडीसँग पनि इज नै हुन्छ। Is CLAPPING clapping है त।
Okay sir.
Everybody is clapping.
त्यो छन् भनेको हिसाबले गर्दा आर भनेको हुँ सर मैले।
प्रत्येकजनाले ताली, ल प्रत्येकजनाले ताली बजाइरहेको छ भनौँ त। ल हजुरहरू यदि झुकिनुहुन्छ भने ल प्रत्येकजनाले ताली बजाइरहेको छ।
Yes sir.
नेगेटिभमा जाँदा के भन्ने? प्रत्येकजनाले ताली बजाइरहेको छ भन्ने कि अब कसैले ताली बजाइरहेको छैन भन्ने?
कसैले ताली बजाइरहेको छैन।
कसैले ताली बजाइरहेको छैन भन्दा हामीले के भन्ने? एभ्रीबडी is not clapping भन्ने कि एभ्रीबडी is not clapping भन्ने कि नोबडी is clapping भन्ने कि not anybody is clapping?
Not anybody is clapping.
Not anybody is clapping भन्ने हो त? होइन, त्यस्तो होइन होला सर।
Nobody.
Not anybody भनेको त अब्जेक्टमा अघि हामीले बनायौँ नि। जस्तो there is everybody भन्दा त्यहाँ प्रत्येकजना छ भन्दा there is not anybody.
No, nobody होला सर।
एभ्रीबडीको नेगेटिभ बनाउँदा हामीले नोबडी भन्नुपर्छ। Nobody is clapping, nobody is clapping. इन्टरोगेटिभमा जाँदा के हुन्छ होला? कसैले ताली बजाइरहेको छ, के हुन्छ? कसैले ताली बजाइरहेको छ,
Is everybody clapping?
Everybody होइन,
Oh,
anybody, anybody.
anybody, anybody. Oh,
Is anybody clapping? Is anybody clapping? कसैले ताली बजाइरहेको छ, यस्तो हुन्छ।
yes, sir.
ल thank you sir, thank you so much.
Yes, sir. Okay.
ल प्रिया, हजुरले भन्न सक्नुहुन्छ Priya, are you busy or not?
Okay sir, तर डिस्टर्ब आउँछ होला, म बाहिर छु, भर्खर ट्रेनबाट झरेँ।
Okay, त्यस्तो हामीले सम अफ छ भने सम अफलाई हामीले how can we change into negative? None of. Okay, some अफलाई हामीले none। विद्यार्थीहरूमध्ये केही, विद्यार्थीहरू मध्ये केही, विद्यार्थीहरूमध्ये केहीले फुटबल खेल्दैछन् भन्नु पर्यो। फुटबल खेल्दैछन्।
Some of students is playing football.
Some of the students, some of the students
Some of the students
are
are playing football.
playing football.
Football.
Some of the students are playing football, affirmative भयो। अब यसलाई हामीले नेगेटिभ बनाउनु पर्यो भने
Some of the students होइन okay, sorry, none of the students are playing football.
some अफलाई हामीले yes, none of the students
Are playing football.
are playing football. कुनै पनि विद्यार्थीहरूले फुटबल खेलिरहेका छैनन् भन्दा हामीले सम अफलाई
None of भन्नुपर्ने हुन्छ।
None of.
None of the students are playing football. इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला?
Are students none of
Are
are no, are none of the students हो sir.
Any of
Any of the students playing football.
the students playing football यो हुन्छ। अर्थात् हामीले some of affirmative, none of negative, any of, any of interrogative हुने गर्छ। Some of, none of, any of है त। त्यसरी मोस्ट अफ, अल अफमा पनि यही नै हो। सम अफ, अरू most of, all of.
Sir के अरे अरू कसैलाई टर्न दिनु न है, म हल्का बिजी भएँ।
हजुर, हस्, Okay okay, it's okay, it's okay.
Sorry sir.
ल, some of, most of, all of छ भने हामीले नन अफ गरेर नेगेटिभ बनाउनु पर्ने हुन्छ है त। अब हामी नेगेटिभ वर्ड चेन्ज गर्ने अन्त्यमा छौँ। त्यसपछि हामी डब्लुएच क्वेसन कसरी बनाउने हामी त्यसमा जानेछौँ। आइदर अर छ भने नाइदर नर। जस्तो मस्टको प्रयोग छ भने, जस्तो मस्टलाई हामीले के गर्छौँ? How can we change into negative? Must छ भने हामीले के गर्न सक्छौँ? मस्टलाई हामीले के गर्नु? मस्ट छ भने हामीले निडन्ट गर्नुपर्छ, निडन्ट। तर कहिलेकाहीँ हामीले मस्टन्ट पनि गर्न सक्छौँ, कहिलेकाहीँ मस्टन्ट गर्न सकिन्छ। तर मस्टन्ट कस्तो अवस्थामा? प्रोहिबिसन जनाउँदा, PROHIBITION, prohibition जनाउनु पर्यो भने हामीले मस्टन्ट गर्न सक्छौँ। मस्टलाई हामीले मस्टन्ट कस्तो अवस्थामा? यदि प्रोहिबिसन जनाउँदा। जस्तो तपाईँ त्यहाँ जानै पर्छ भन्दा के हुन्छ? तपाईँ त्यहाँ जानै पर्छ, अफर्मेटिभ भयो नि। ल, तपाईँ त्यहाँ जानै पर्छ भन्नु पर्यो हामीले कसैलाई भने के हुन्छ होला? ल Rojina, please any one of you, हजुरहरूले अब जो कोहीले
You must
You must go there.
you must go there, तपाईँ त्यहाँ जानै पर्छ भन्दा you must
go there. Go there.
there, तपाईँ त्यहाँ जानै पर्छ। ल, नेगेटिभमा हामीले नेगेटिभ कसरी बनाउन सक्छौँ? How can we make negative?
You needn't go there.
You needn't go there.
Go there.
यसरी हामीले मस्टलाई needn't, you needn't go there, तपाईँ त्यहाँ जान आवश्यक छैन। तर कहिलेकाहीँ मस्टन्ट भन्न सक्छौँ जब निषेध नै गरिएको छ जानलाई भने हामीले मस्टन्ट, अन्यथा you must go there, you needn't go there. तर इन्टरोगेटिभमा त मस्ट you go there भन्न पनि सक्छौँ हामीले। मस्ट you go there, तपाईँ त्यहाँ जानै पर्छ भन्दा अब यहाँ must you
Go there.
go there भन्न सकिन्छ। इन्टरोगेटिभमा मस्ट युज गर्न सकिन्छ, तर नेगेटिभमा मस्टन्ट युज नगरेर we should use needn't. Okay, हामीले निडन्ट प्रयोग गर्नुपर्ने हुन्छ। अर्को के थियो? एज डट डट एज भन्ने थियो नि। एज डट डट एज भनेको कस्तो? जत्तिकै भन्ने हुन्छ नि, जत्तिकै। जस्तो एज क्लेभर एज यस्तो छ भने जत्तिकै भन्दा एज डट डट एज भन्छौँ हामीले। एज डट डट एज जत्तिकै भन्दा हामीले एज डट डट एजको प्रयोग गरिरहेका हुन्छौँ। ओके, ल ओके, जस्तो राम हरि जत्तिकै चलाक छ भन्दा हामीले के भन्न सक्छौँ?
Ram is
Ram is as clever as
what as
Is as clever as
Hari.
Hari. Ram is as clever as Hari.
Hari.
Ram Hari जत्तिकै चलाक छ भन्दा हामीले Ram is as clever as Hari. त्यसको नेगेटिभ के हुन्छ होला? एज डट डट एज छ,
Ram is not so clever as Hari.
as dot dot as छ भने not so dot dot as हुन्छ, not so dot dot as. जस्तो राम हरि जत्तिकै, राम हरि जत्तिकै चलाक छ भन्दा Ram is as clever
As Hari.
as Hari. As dot dot as भनेको यस्तो, अर्थात् दुईवटा एजको बिचमा क्लेभर युज भएको छ। Clever, Ram is as clever as Hari. यो this is affirmative, okay? यो अफर्मेटिभ भयो नि, यसको नेगेटिभ के हुन्छ होला? राम हरि जत्तिकै चलाक छैन।
Ram is not
Ram is not
Ram
so clever.
so clever as Hari.
is not so
Clever as Hari.
clever as Hari. अर्थात् हामीले पहिलो एजलाई हामीले not so मान्यौँ। Ram is as clever as Hari. Ram is not so clever as Hari. इन्ट्रोगेटिभमा जाँदा के हुन्छ? What is interrogative?
Is Ram as
Ram as
Ram as
clever as Hari?
clever as Hari.
clever as Hari.
As Hari.
यस्तो गर्न सक्छौँ। अर्थात् हामीले एज छ भने हामीले not so, होइन, राम हरि जत्तिकै चलाक छैन भन्दा Ram is not so clever as Hari भन्नुपर्ने हुन्छ। यसरी नट सोमा हामी लिन्छौँ। म यहाँलाई नेक्स्ट थिङ here, त्यसै गरी अलट अफ छ भने हामीले के गर्छौँ? अलट अफ छ भने
Many.
Not many.
a lot of छ भने Not many अथवा not, होइन, यो हामीले हिजो सायद प्र्याक्टिस गऱ्यौँ।
Many. Not more.
Not many अथवा not much मा लिनुपर्ने हुन्छ। Not many, not much. जस्तो I buy a lot of oranges. I buy a lot of oranges के हुन्छ होला?
I did not.
I don't buy
I don't buy a lot.
A lot of होइन, many oranges.
Many orange.
A lot of को नेगेटिभ not many हुन्छ। जस्तो he eats a lot of rice, negative के हुन्छ होला? He eats a lot of rice.
He does not eat
Eat,
much हुन्छ होला sir.
yeah, he does not eat much rice भन्नुपर्ने हुन्छ।
Much rice.
जस्तो यहाँ not much भनेको छ नि, होइन र?
So
Not much भनेको छ नि। यस्तो अवस्थामा जस्तो अफर्मेटिभमा यदि अफर्मेटिभमा उसले धेरै भात खान्छ भन्दा he eats a lot of rice हुन्छ।
it's a lot.
Okay, a lot of rice हुन्छ भने he eats a lot of rice को नेगेटिभ के हुन्छ होला?
He doesn't
No, doesn't
Yes, he doesn't eat, he
eat
eat
doesn't, U-S-N, doesn't eat much
much rice.
rice Food.
rice. तर हामीले इन्ट्रोगेटिभमा जाँदा त के हुन्छ? Interrogative
Does he eat a lot of rice?
Lot of rice हुन्छ। Does he eat a lot of
Rice.
rice भनेर यति नै हुन्छ। यो डी चाहिँ क्यापिटल गर्नुपर्छ, हो, डी चाहिँ capital. Does he eat a lot of rice हुन्छ। एन्ड सोको एन्ड नेदर, अलरेडीको not yet. जस्तो अलरेडी मैले उनलाई पहिले भेटिसकेको छु भन्दा के हुन्छ? मैले उनलाई पहिले भेटिसकेको छु।
I already meet him.
I have already
I have already met him.
met her अथवा met him. I have already met him. नेगेटिभमा के हुन्छ होला?
I have not
I have not
I have not
met him.
met him at.
यस्तो भएको छ। अलरेडीको not yet हुन्छ। तर इन्ट्रोगेटिभमा जाँदाखेरि के हुन्छ?
Have I already
Have I
Have I already met हुन्छ।
him?
met?
Have I ALREADY already met हुन्छ।
Met?
जस्तै मैले उसलाई पहिले नै भेटिसकेको छु, I have already met him हुन्छ। मैले उसलाई अझै भेटेको छैन, I have not met him yet हुन्छ। Have I already met him हुन्छ है त। के मैले उसलाई पहिले भेटिसकेको छु, यस्तो हुन्छ। अब यो एनी अफलाई नन अफ, टूलाई not either हुन्छ। अब यहाँनिर असर्टिभ अफर्मेटिभ र नेगेटिभमा सम छ भने यता एनी हुन्छ। जस्तै यहाँ के सेन्टेन्सेसहरू छ ल, he always helps me को नेगेटिभ के होला?
He never helps me.
He never helps me. अरूले पनि भन्नु होला, ल सबैले भन्नु होला। इन्ट्रोगेटिभ के हुन्छ please?
Does he ever help me?
Does he ever help me? मसँग केही किताबहरू छन्।
I have some books.
I have some books. Negative.
I don't have any book.
I
I don't have any books. Interrogative.
Do I have any book?
have
Do I have any books हुन्छ।
some books.
ल, he helps every people भनेको के हो? उहाँले प्रत्येक मानिसहरूलाई सहयोग गर्नुहुन्छ, गर्नुहुन्छ।
उसले सब
Negative.
He doesn't help any people.
Doesn't help any people.
Does he help any people हुन्छ इन्ट्रोगेटिभमा। केही चिज गलत छ भन्दा के भन्ने? Something is
Wrong.
Something.
wrong. Something is wrong. अस्ति हजुरहरूलाई यो अलिक बुझ्न गाह्रो भएको थियो होला, अब मजाले गर्न सक्नुहुन्छ। यसमा हामी धेरै प्र्याक्टिस गरेका छौँ। समथिङ सब्जेक्टमा आयो भने के गर्ने हो?
Nothing.
Nothing is wrong.
Nothing is wrong हो। समथिङ is रङ भनेको के हो? केही चिज गलत छ।
केही चिज गलत छ।
कुनै चिज गलत छैन भन्दा के भन्ने? Nothing is wrong.
Nothing
Nothing is wrong.
wrong.
र इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला?
Is anything wrong?
Is wrong.
Right, is anything wrong हुन्छ है त। अब मजासँग हजुरले बनाउन सक्नुहुन्छ यसरी। ल सन्तोष सर, हजुरले भन्नु होला प्लिज, यो टर्न प्लिज।
Okay sir.
ल अब अर्को आउँदैछ। He has bought something भनेको के हो sir?
He has bought something.
उसले केही चिज
उसले केही चिज
किन्छ भनेको कि किनेको छ?
किनेको छ।
किनेको छ। Negative.
He hasn't
He hasn't bought
bought something.
कहाँ something sir?
Anything.
Not anything.
Not any.
Please mistake नगर्नु है। अब त मिस्टेक गर्नु भएन भने त हिजो हजुरले अस्ति बुझ्न गाह्रो भयो भने हिजोको टाइम आजको टाइम फुल्ली फोकस यसमै छ। He has bought something को he hasn't bought anything हुन्छ। Interrogative.
Has he bought anything?
Has he bought anything? Very good. ल अर्को, sometimes he goes to Kathmandu.
Sometimes he goes to college. A Kathmandu.
काठमाडौँलाई यसको नेगेटिभ
Sometimes
होइन, यसमा मिस्टेक नगर्नु है सर, यसमा मिस्टेक कसरी नगर्नु होला please. Sometimes he goes to Kathmandu, यसलाई हिजो यसरी भनिएको छ, समटाइम्स आउँदैन कहिलेकाहीँ।
He never goes to Kathmandu.
Never goes to Kathmandu, sometimes, usually, often अघि मैले टाउको दुख्ने गरी भनेको छु, अनि फेरि यहाँ समटाइम्स भन्नु लाग्नु भयो भने त्यसले गरेको अर्थ भएन। He never goes to Kathmandu.
he never go.
Goes to Kathmandu एकदम समटाइम्स मैले अघि के भने, समटाइम्सलाई सब्जेक्ट अगाडि प्रयोग गर्न सकिन्छ, 10 चोटि भनेको छु मैले यो। समटाइम्सलाई सब्जेक्ट अघि प्रयोग गर्न सकिन्छ, समटाइम्सलाई मेन भर्बको अगाडि प्रयोग गर्न सकिन्छ, अब्जेक्टको पछाडि समटाइम्स आउन सक्छ। Sometimes he goes to Kathmandu पनि हुन्छ, he sometimes goes to Kathmandu पनि भन्न पाइन्छ, he goes to Kathmandu sometimes भन्न पनि पाइन्छ। समटाइम्स भनेको फ्लेक्सिबल हुन्छ, समटाइम्सको नेगेटिभमा नेभर र सेल्डम हुन्छ भनेर कतिचोटि भनेको छु। यहाँनिर फेरि समटाइम्स he goes to काठमाडौँलाई नेगेटिभ बनाउन नजानेर त सुखै छैन, नेगेटिभ बनाउन जान्नै पर्यो। Sometimes he goes to Kathmandu, he never goes to Kathmandu हुन्छ। ल यसको इन्ट्रोगेटिभ के हुन्छ?
के ऊ कहिले काठमाडौँ जान्छ भन्दा ल Santosh sir please.
Does he ever
Does he ever go to Kathmandu? जुन आन्सरमा नेभर आउँछ नि यसको क्वेसनमा जाँदाखेरि इभर हुन्छ भन्ने बुझ्नुपर्छ हामी। को नेगेटिभमा नेभर हुन्छ त्यसको इन्ट्रोगेटिभमा इभर हुन्छ। समटाइम्स अफनको नेगेटिभमा नेभर हुन्छ, इन्ट्रोगेटिभमा जाँदा एभर भइहाल्छ। Ever, ever. Does he ever go to Kathmandu? के ऊ कहिले काठमाडौँ जान्छ? मैले फेरि युजली र अफनको पनि आज फेरि रिपिट गरेको छु। युजली र अफनलाई मेन भर्बको अगाडि प्रयोग गरिन्छ, यसलाई पनि नेभर सेल्डममा लिनुपर्छ नेगेटिभ बनाउँदा। He usually drives a taxi, उसले प्रायः जसो ट्याक्सी चलाउँछ। यसको नेगेटिभ के हुन्छ? उसले प्रायः जसो ट्याक्सी चलाउँछ भन्दा he usually drives a taxi. यसको नेगेटिभ के हुन्छ? युजलीलाई हामीले के गर्ने? युजली र अफन आज नै पढेको यो के हुन्छ?
is seldom
He never drives a taxi.
He never drive a taxi.
Does he ever drive a taxi?
Never अथवा यो सेल्डम चाहिँ कस्तो सिचुएसनमा लाउने कि यसलाई प्रायः चाहिँ यो
मैले नेभर र सेल्डमको हिजो पनि भनेको थिएँ नि सर। नेभर भनेको 100% पोसिबल हुँदैन भने अलिअलि पोसिबल हुन्छ भने सेल्डम भन्ने हो, अलिअलि सम्भावना हुन्छ भने सेल्डम।
Yes.
जस्तो he never drinks alcohol भनेको उसले 100% पिउँदैन, तर he seldom drinks alcohol भनेको कहिलेकाहीँ पिउन सक्छ, चाडबाड यस्तो अवसरमा पिउन सक्छ, तर उसको आदत छैन भन्ने बुझ्नुपर्छ। He never drinks alcohol, कदापि पिउँदैन भन्दाखेरि he never drinks alcohol. He seldom drinks alcohol भनेको उसले पिउँदैन भनेको नै हो, तर त्यहाँ अलिअलि सम्भावना हुन्छ पिउन सक्ने, त्यति फरक हो। अन्यथा हामी नेभर र सेल्डम दुवैले नेगेटिभ जनाउँछ। ल उसले बढी जसो ट्याक्सी चलाउँछ भन्दा के हुन्छ?
Usually drive a taxi.
He often drives a taxi.
He often drive.
100मा 100 दिन ट्याक्सी चलाउँछ भने अलवेज हुन्छ, he always drives a taxi. 100मा 90 दिन चलाउँछ भने he often drives a taxi. 100मा लगभग 80 दिन चलाउँछ भने he usually drives a taxi भन्नुपर्छ।
Usually.
He often drives a taxi, उसले बढी जसो ट्याक्सी चलाउँछ 90 दिन, लगभग 100मा 90 दिन, 90% भनौँ न। नेगेटिभ के होला यसको?
He never.
He never drives a taxi. Interrogative
Does he never? Does he?
ever, ever. Does he ever drive a taxi हुन्छ। कोही बोलिरहेको छ भन्दा के भन्ने सर?
Someone is speaking.
ल समवान सुरुमा आयो है, समवान सुरुमा आउने बित्तिकै नो वान गर्ने भनेर मैले यो हिजोदेखि हामीले एकदम प्र्याक्टिस गरेको छौँ
Yes, sir.
है। यदि क्लास हजुरले मिस गर्नुभएको छैन भने भिडियो हेर्न सक्नुहुन्छ हजुरहरूले। हामीले यहाँ समवान is speaking, यसको negative someone is not speaking हुँदैन, नो वान is speaking भन्ने हो। इन्ट्रोगेटिभमा के हुन्छ sir? Is anyone speaking हुन्छ है त।
Is any
someone is स्पिकिङको negative no one is speaking पनि हुन्छ, नन is speaking पनि हुन्छ। इन्ट्रोगेटिभमा जाँदा is any one speaking हुन्छ। प्रत्येकजना बोलिरहेको छ भन्दा के भन्ने? Every one is speaking, प्रत्येकजना बोलिरहेको छ। कोही बोलिरहेको छैन भन्दा
none is one is
speaking, कोही बोलिरहेको छ भन्दा
none is.
Is any one speaking भन्नुपर्छ। यो त नन र नो वान त जुन गर्दा पनि हुन्छ, नो वान is speaking पनि भन्न सकिन्छ, नन is speaking पनि भन्न सकिन्छ नेगेटिभमा, तर इन्ट्रोगेटिभमा is any one speaking. मैले कसैलाई बोलाएँ
I called
someone, negative, what is the negative?
someone. I called anyone.
I call anyone हुँदैन नि, त्यस्तो हुँदैन।
I did not call anyone.
Anyone, I didn't call anyone हुन्छ। समवानलाई हामीले एनी वानमा लैजानु पर्यो, कल्डलाई डिडन्ट कल गर्नु पर्यो। अब not any one भनेको के त? जस्तो अब्जेक्टमा समवान छ भने not any वानमा लिने भनेर हामीले प्र्याक्टिस गरेको हो नि त, है त। I called someone छ भने I didn't call any one भन्ने हो। I called no one हुँदैन, I didn't call any one गर्नुपर्छ है। यो पनि प्र्याक्टिस गरेकै कुरा हो। ल, इन्टरोगेटिभ के हुन्छ sir please?
Did I call anyone?
Did I call हुन्छ, did I call any one हुन्छ है त। त्यसरी I called someone, I didn't call anyone, मैले कसैलाई बोलाइनँ भन्दा I didn't call anyone. मैले कसैलाई बोलाएँ भन्नु पऱ्यो भने did I call anyone भन्नु पर्ने हुन्छ। यसको पनि त्यही नै हो। I call everyone, I didn't call anyone, did I call anyone? You would like to go somewhere, you don't like to go anywhere, त्यो भयो। ल, somebody is there sir, यसको बनाउनुहोस् ल। Somebody is there को नेगेटिभ, कोही व्यक्ति त्यहाँ छ,
Nobody is here.
there. ल, यसको interrogative
Is anybody?
is anybody there? Yes, very good. हो, हजुर यस्तो कन्फिडेन्टली भन्नुभयो भने पुग्यो, यसमा धेरै टेन्सन लिनु पर्दैन। Somebody is there, कोही व्यक्ति त्यहाँ छ। Nobody is there, त्यहाँ कोही छैन। Is anybody there? के त्यहाँ कोही छ? ल, अर्को के छ सर?
I have called somebody.
अब फेरि यो अन्तिम अब्जेक्टमा आयो हेर्नुहोस् है। अघि यहाँ समबडी अगाडि आउँदा त नोबडी गऱ्यौँ, अब यहाँ समबडी त अन्त्यमा छ नि त, कल्डको पछाडि छ नि, के गर्ने होला नेगेटिभ बनाउँदा? I have not called भन्नु पर्यो। I have not called anybody, I haven't called anybody, have I called anybody, यसरी भन्नु पर्यो। समबडी अब्जेक्टमा आउने बित्तिकै नट एनीबडीमा जान्छ। I haven't called anybody भन्नुपर्छ। Have I called anybody यस्तो हुन्छ। अब सम अफ देम छ भने के हुन्छ? सम अफ देम are बिजीको none of them are busy, कोही पनि व्यस्त छैन। Are any of them busy, यस्तो हुन्छ। अर्को धेरै जसो व्यस्त छन् भन्दा most of them are busy, तिनीहरूमध्ये धेरै जसो व्यस्त छन्। यसको नेगेटिभ के होला? नन अफ देम हुन्छ। None of them are busy, are most of them busy, यस्तो हुन्छ। ल, thank you sir, thank you so much. आज हामी यति गर्छौँ र भोलिदेखि हामी नेगेटिभ अफ इम्पेरेटिभ सेन्टेन्सेस 6लाई हामी इम्पेरेटिभ सेन्टेन्स भनेको के हो, यो कति प्रकारको छ, यसको नेगेटिभ कसरी बनाइन्छ, त्यो विषयमा छलफल गरौँ। ल, यदि यहाँ क्वेसन छ भने हामी छलफल गर्न सक्छौँ, अन्यथा आज हामी यति गर्छौँ है त। ल, thank you so much. Any questions?
Sir, यसको मलाई पिडिएफ चाहिएको थियो, हजुरले पठाइदिनु सक्नुहुन्छ?
PDF आउँछ सर यसको, यो पठाउनुहोस्। पिडिएफ आइसकेको छैन र यसको आइसकेको छ?
म पठाइदिनु भएछ?
छ, हेर्नु होला, सबै पठाइसकेको छ, हेर्नु होला सर।
आछ आछ, सबै आछ।
यसलाई पिडिएफ अध्ययन गर्नुभयो भने हजुरहरूलाई क्लासमा अलिक सजिलो हुन्थ्यो।
म अस्ति।
पठाइसकेको छ सर, यसको छ, आइसकेको छ। ल, ओके, आज यति गरौँ है त। हस्।